इन्द्रेणी।
को बस्छ र धरतीमा सधैँ पैना मार्छ मृत्युले जन्मदै जिन्दगानी दर्पण छाया। अहिले इन्द्रेणीले यत्र यत्र कलाकारहरू उत्पादन गरेका छ, अवसर दिएछ, उपचारमा पनि आर्थिक रूपमा प्रस्तुत भइरहेछ भने यसलाई पनि गिद्धे नजर लगाउनु हुँदैन। ती गाउने खेल्ने खेल मैदान नै भएन भने कसरी खेलाडी उत्पादन हुन्छ? यो इन्द्रेणी कार्यक्रम भनेको ती कलाकार उत्पादन गर्ने पाठशाला पनि हो। रूपै राम्रो मिलेको तिम्रो जिउ बोलाउँ भने, बोलाउँ भने, बोलाउने पाइन नि ढुङ्गे धारामा। त्यो शरीर कसरी राम्रो हुन्छ थाहा छ? यो गाला रसिला छन् जरी, भित्र लाउने कुरा चट्ट शरीरमा मिलन्जरी। जब शरीरको छाला र गाला यी घट्दै जान्छन् नि, अनि कोही पनि राम्रो हुन्न। हड्डी मात्रै उभ्याइदिनुहोस् राम्रो हुँदैन। ती दिन सबैका आउँछन्। त्यो दिन मेरो पनि आउँछ र म मर्दा पनि बजाउन योग्य गीत गाउनुपर्छ भन्ने त सम्झनु पर्यो नि कलाकारले। ए मेरो फोटो आँसुले धुन्छौ रे, पेटे भोटो हे आमा झम्टेर रुन्छौ रे, देउरालीमा दाजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। एउटा यो कार्यक्रमको माध्यमबाट तपाईँले जे गर्नुभएको छ अत्यन्तै मलाई खुसी लागेको छ। म खुसी राजी आएर गीत गाएर त्यो इन्द्रेणी हेरिएर इन्द्रेणीले दुःखमा मलम लगाइदियो र इन्द्रेणी मन पराइयो भनेर किन कसको टाउको दुख्न परेको छ? पूर्व पश्चिम उत्तर दक्षिण जताबाट हेरे नि लक्षिण मोहनी तिम्रो बोलीमा, कुर्ता सुरुवाल लाउँदा त यस्तै छौ कस्ती हौली गुनियो चोलीमा। धोका दियो भइगोनी पापीले दिलको ढोका खोलेन चापीले, चिन्ता बढ्यो झन् रोएको रोएछ खुसी छैन मन। धरतीमा सधैँ पैना मार्छ मृत्युले जन्मदै, जिन्दगानी दर्पण छाया। धरतीमा सधैँ पैना मार्छ मृत्युले जन्मदै, जिन्दगानी दर्पण छाया, जिन्दगानी दर्पण छाया। हे सम्झना हो छोडेर जाने मरेपछि एक मुठी खरानी, जिन्दगानी दर्पण छाया। छोडेर जाने मरेपछि एक मुठी खरानी, जिन्दगानी दर्पण छाया, जिन्दगानी दर्पण छाया। हे सेवा गर गरिबलाई देऊ खाना, धन सम्पत्ति पाइँदैन लैजान, जिन्दगानी दर्पण छाया। गरिबलाई देऊ खाना, धन सम्पत्ति पाइँदैन लैजान, जिन्दगानी दर्पण छाया, ए जिन्दगानी दर्पण छाया, जिन्दगानी दर्पण छाया, जिन्दगानी दर्पण छाया।
को बस्छ र धरतीमा सधैँ बैना मार्छ मृत्युले जन्मदै। नेपाली लोक सङ्गीत र लोकदोहोरी क्षेत्रका चम्किला नक्षत्र, रेडियो नेपालका कार्यक्रम अधिकृत, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष आदरणीय पुरुषोत्तम न्यौपानेको यो निकै मिठो आवाजसँगै संसारभरिबाट इन्द्रेणी कार्यक्रम हेर्नुभएका तपाईँ भगवान रूपी दर्शक हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। हिमालय टेलिभिजनबाट कार्यक्रम इन्द्रेणी हेर्दै हुनुहुन्छ। प्रत्येक दिन 6 देखि 7 बजीसम्म साँझ, राति 10:30 देखि 11:30, बिहान 5 देखि 6 र दिउँसो 12 देखि 1 बजीसम्म दिनको 4 पटक आउँछ भने indreni.com YouTube मार्फत संसारभरि दिनको 3वटा कार्यक्रम सेवा, सन्देश र मनोरञ्जन 3वटा कार्यक्रम हामी दिने गर्छौँ। आज इन्द्रेणीको यो आगनीमा एकातिर नेपाली गीत सङ्गीतका धरोहर हाम्रा अभिभावक पुरुषोत्तम न्यौपाने, एकातिर मानव चरित्र र मानव जीवन कस्तो हुनुपर्छ त ब्रह्मश्री मित्रको यो आगमन, यसरी रेडियो नेपालदेखि संसारभरिका व्यक्तित्वहरूको आगमन। चैत्र 20 आज रेडियो नेपालको जन्मदिन, जो कि सूचना र संचार पहिलोचोटि रेडियो नेपालबाट प्रवाह भएको दिन। आजको दिन रेडियो नेपालको जन्मोत्सवको शुभकामना सहित संसारभरिका दर्शकलाई हार्दिक हार्दिक सम्मान गर्दछु। जोरदार तालीसहित। आज इन्द्रेणीमा धेरैजना बुढाबुढी, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू जसले साँच्चै इन्द्रेणी मार्फत इन्द्रेणीलाई आज हौसला, मानव तीर्थस्थलका लागि उत्प्रेरणा दिइराख्नु भएको छ। सेवा, सन्देश र मनोरञ्जन गर्दै संस्कृति सभ्यताको जननी हो उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान हामी कार्यक्रम इन्द्रेणी आज 12औं वर्षबाट अगाडि बढिराख्दाखेरि साँच्चै यो अपार माया तपस्या पछिको फल प्राप्ति जस्तै अनुभूति भएको छ। यो फल कुनै पनि एउटा व्यक्तिलाई छैन, सिङ्गो समाजलाई, संस्कृतिलाई र राष्ट्रियताको लागि, उत्पादनको लागि, राष्ट्रिय स्वाभिमानको लागि र एकता अनि समृद्धिका लागि छ। आज पुरुषोत्तम न्यौपाने उहाँले बेलटारीमा फुलमै रानी गाउँदा सुर्खेतमा गाउँ काटिराख्दाखेरि गलाबाट मैले सुनेको थिएँ, उहाँको स्वरले त्यही दिन मलाई मोहनी लगाएको थियो। वास्तवमा दुवै पक्षका त्यस्ता प्रख्यात व्यक्तित्व लाइभ दोहोरी गाउन पनि र एल्बममा पनि, अनि कुशल कार्यक्रम सञ्चालक देउराली जस्तो रेडियो नेपालको कलाकारहरू उत्पादन गर्ने कार्यक्रम सञ्चालक, उहाँलाई जोरदार तालीसहित हार्दिक हार्दिक सम्मान गर्दछौँ। उहाँका गीतहरू हजारौँ छन्, त्यो मध्ये मलाई लाग्छ 500 जति गीत अझै 10,000 वर्ष पछाडि पनि नेपाली लोकगीत दोहोरी गीत गाउँदा ती गीत कहिल्यै पनि मर्दैनन्, अजम्बरी छन्। साँच्चै रुखमा गएर घाँस काट्दै काट्दै अथवा मेलामा गाजो काट्दै काट्दै खेत गोड्दा गोड्दै गाउन मिल्ने खालका त्यो बिटबाट जनजीवनका गीत गाउनुभएको छ। उहाँलाई हृदयदेखि धेरै सम्मान छ। दीर्घ सेवा पदक, लामो समयसम्म रेडियो नेपालमा सेवा गरे बापत उहाँले आज पदक पाउनुभएको छ। संजोग मिलेको छ रेडियो नेपाल बोर्डका सदस्य हाम्रा अत्यन्तै वरिष्ठ लोकप्रिय कलाकार जसले 3 पटकसम्म राष्ट्रिय प्रतियोगितामा देशव्यापीमा फर्स्ट हुनुभएका रामचन्द्र अर्यालज्यू यहाँ हुनुहुन्छ, यहाँलाई पनि जोरदार ताली दिएर सम्मान गर्छु भने रेडियो नेपालमा कार्यक्रम सञ्चालन गर्नुहुन्छ, उद्घोषक हुनुहुन्छ, 5 बजे उठ्दा बित्तिकै नरहरि न्यौपानेको आवाजबाट संसारका दर्शकले सुन्नुहुन्छ, उहाँलाई जोरदार तालीसहित सम्मान गर्छु। खगेन्द्र विश्वकर्माजी हार्मोनियममा, खिमारो कामगर, कृष्ण बजगाई, शर्मिला श्रेष्ठ, भूमिका मनमाया भएबाजी। यता बर्मश्री मित्र आरबी बस्नेत आमालाई लिएर आउनु भएको छ, ममतामयी आमा। पर हुनुहुन्छ सीता बस्नेत, आमालाई ढोक गरे यहीँबाट। बर्मश्री मित्र यो नेपाली समाजका हरेक अन्तर कुन्तर र महलदेखि झुपडीसम्म सबैको व्यवहारिक रूपले बुझ्ने र वास्तवमा मानव चरित्रको लागि चरो किलैदेखि लागिरहेको व्यक्ति हुनुहुन्छ, उहाँलाई जोरदार तालीसहित सम्मान भने। त्योभन्दा उतापट्टि मैले देखिरहेको छु लक्ष्मण मल्ल दाजु, जसले तनहुँका धेरै ठाउँ हामीलाई घुमाउनु भएको छ र यसपटक भने 5 लाखभन्दा बढी इन्द्रेणीको स्टुडियो बनोस् भनेर एकल व्यक्तिमा पहिलोचोटि ल्याउने उहाँलाई जोरदार तालीसहित सम्मान गर्छौँ भने स्टुडियो हुनुपर्छ भनेर झकझक्याएर सुरुवात गर्ने अमेरिकामा बस्नुहुने मिन केसी उहाँलाई सम्मान गरेँ भने र उहाँले आफ्नो सम्धि देवराज श्रेष्ठ, बहिनी पुना मल्ल, लक्ष्मी श्रेष्ठ, सरिता श्रेष्ठ, अन्जु श्रेष्ठ, महेश श्रेष्ठ, लक्ष्मी श्रेष्ठ लगायतको टिम आउनु भएको छ, उहाँहरूलाई जोरदार ताली। यसै गरी युएसबाटै इन्द्र आचार्य आउनु भएको छ, यहाँलाई हार्दिक हार्दिक सम्मान छ भने मुना आचार्य, ज्वाइँ सुरज पौडेल लगायत ओम सुवेदी, सरस्वती सुवेदी लगायतको व्यक्तिलाई पनि जोरदार तालीसहित म सम्मान गर्दछु। यसै गरी जापानदेखि समीर खत्रीजी आउनु भएको छ, पर एकदम ह्यान्डसम ठिटो, उहाँले पनि बागलुङ तित्याङका बमबहादुर खत्रीज्यू, विष्णु खत्री, काशीराम लामिछाने लगायत आफन्तजनलाई लिएर आउनु भएको छ, उहाँलाई पनि जोरदार तालीसहित सम्मान गर्छु। यसै गरेर मिठु थापा आमाहरू लगायतको सिङ्गो टिम यतातिर ललितपुर लेलेदेखि आउनु भएको छ भने क्यामेरामा नवीन सिग्देलको कमान्डमा भाइ मिलन सापकोटा, त्यसै गरी विवेक ओली र दिपेन देउवा चारजना तयारी हालतमा हुनुहुन्छ। आजको कार्यक्रममा सबभन्दा पहिला म स्वागत गर्छु हाम्रा आदरणीय व्यक्तित्व, नेपाली दर्शक श्रोताका, नेपाली जनताका ढुकढुकी पुरुषोत्तम न्यौपाने, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद छ। यो लोकप्रिय कार्यक्रम इन्द्रेणीका सञ्चालक कृष्ण कँडेल यहाँ प्रत्यक्ष रूपमा उपस्थित हुनुभएका र देश र विदेशमा विश्वभरि इन्द्रेणी कार्यक्रमलाई अत्यन्तै मायाका साथमा हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु।
पुरुषोत्तम न्यौपाने, पुरुषोत्तम न्यौपाने भनेर सायद मलाई लाग्छ 7000 भन्दा बढी कमेन्ट आएका होलान्, कहिले आउने कहिले आउने भनेर। तपाईँले अस्ति पोखराबाट खबर पठाउनु भएको थियो। आज रेडियो नेपालको जन्मदिनका दिन आज हामीलाई गर्वको दिन पनि हो। यदि रेडियो नेपाल चौतारी कार्यक्रम, रोदी, प्रतिभा साँझ, लोकगीत यी प्रतियोगिताहरू नभए न कृष्ण कँडेल हुन्थ्यो न पुरुषोत्तम न्यौपाने हुन्थ्यो। आज नेपाली कलाकारहरूको संसारको जननीको जन्मदिन, आज हामी खुसी त्यसैमा छौँ।
हो,
हजुर के भन्नुहुन्छ?
इन्द्रेणीमा कृष्ण कँडेलसँग कुरा नभएको पनि होइन, धेरैको गुनासो पनि थियो, तपाईँलाई भेट्न पाइएन। कतिपय बेलायतमा मेरो साथीहरूले पनि इन्द्रेणी हेरिरहन्छु, तपाईँलाई देख्दिनँ। मैले संसारका, चाहे म अमेरिका जाँदा होस्, चाहे बेलायत जाँदा होस्, चाहे जापान, जर्मन अथवा मैले अस्ट्रेलियातिर संसारका विभिन्न मुलुकमा गएर मोनिटरिङ गरेको छु। यहाँको यो कार्यक्रमको लोकप्रियता जति विदेशमा छ नि त्यति नेपालमा नहुन सक्छ। हुन त त्यो प्रविधिको पहुँच पनि विदेशमा अलि बढी छ, टेक्नोलोजी त्यहाँ अलि पहिल्यैदेखि तयारी छ र मान्छेलाई सिकाएको पनि छ प्रविधि। मलाई लाग्छ कतिपय आमाहरू यो टेलिभिजनमा आउँदा मात्रै त्यो भल छोपेर हेर्ने हो, युट्युबमा हेर्नलाई उहाँहरूले आमाहरू बुवाहरू जो प्रविधिसँग खेल्न सक्नु भएको छैन उहाँहरूको त अझ गीत सुन्ने तृष्णा मेटिया छ जस्तो मलाई लाग्दैन। जुन बेला हामीले क्यासेटहरू उत्पादन गर्थ्यौँ र ती क्यासेटहरू घर घरमा बजारमा किन्न पाइन्थ्यो र घर लगेर जति बेला चाहे त्यति बेला सुन्नुहुन्थ्यो नि। त्यो अहिलेको डिजिटल प्रविधिमा अलिकति अप्ठ्यारो के भएको छ भने हजुरआमाहरू बुवाहरूले मोबाइल लिन चलाउन पनि जान्नुहुन्न, नाति नातिनाले उता कार्टुन हेरिदिएका हुन्छन्, अनि अलिकति हुर्केका नाति नातिना छन् भने तिनको छुट्टै हुन्छ। त्यो आमाहरूलाई ल नै यो लगाइदिए भन्न पर्ने अवस्था हुन्छ, त्यो लगाइदिइरहने धेरै पहुँचभन्दा बाहिर हुनुहुन्छ र उहाँहरूको तृष्णा मेटाउने कार्यक्रम नै इन्द्रेणी बनेको छ।
यहाँले यति धेरै गीत गाउनु भएको छ, आज समय सीमितमा तपाईँका धेरै सिर्जना दर्शक सुन्न चाहनुहुनेछ। क्यासेटको जमानामा तपाईँले सबै गीत गाउनुभयो, आज सर्वदृश्यको जमाना छ।
हो।
यहाँ मैले सरस्वती भन्दा ढुङ्गे धारामा गीत मलाई अति मनपर्छ, त्यो गीत मिर्मीमुनि काली थुनेको यो राजा कहाँ गीत गाउन जाँदा मैले त्यही गीत गाएको थिएँ सुरुवातमा। अनि रुन्छ नि मन किन रुँदैन, फुलैको बासना, श्रीखण्ड चन्दन, झिलझिल सितारा, चिन्ता बढ्यो झन्, सर र पानी घट्टामा, डाँडैमा पिपल सारेर, भुमरीमा परेमा लगायत कति छन् कति छन् गीतहरू त। दाइ तपाईँलाई कुन गीत सुन्दा अझ सन्तुष्टि आउँछ? हुन्छ सबै समान छोराछोरी हुन्छन्।
गीतहरू मैले 2046 सालमा रेडियो नेपालमा स्वर परीक्षा उत्तीर्ण गरेँ। मैले आफूले गाएका गीतहरू सबै राम्रा त भन्दिनँ, तर पनि केही श्रोताहरूले मन पराउनु भएको हो कि त्यही भएर होला। हामीले त्यति बेलाको मूल्याङ्कन गर्ने के थियो भने बिक्रीको आधारमा सर्वाधिक बिक्री भयो भने यो रुचाइएछ भनेर बुझ्न पर्थ्यो। त्यसो भएर नेपालमा अहिलेसम्म लोकदोहोरीको क्षेत्रमा लगातार 3 पटक म्युजिक नेपाल अवार्ड प्राप्त गर्ने म रहेँ, त्यो भाग्यमानी भन्न चाहन्छु। जसरी आधुनिक गीतमा लगातार 3 पटक ह्याट्रिक गर्ने रामकृष्ण ढकाल हुनुहुन्थ्यो भने लोकदोहोरीमा एक वर्ष पहिलो फुलको बासना हरिदेवी कोइराला दिदी, म, शारदा पौडेल र लक्ष्मी सुवेदीको संयुक्त प्रस्तुति भन्यौँ, त्यो निजी एल्बम थियो फुलको बासना, त्यसमा म्युजिक नेपाल अवार्ड प्राप्त गरेँ। अर्को वर्ष हरिदेवी कोइराला दिदी र मेरो संयुक्त प्रस्तुति रह्यो ऐना हेरेर लाउ माया लाउनेले धोको फेर, त्यो पनि सर्वाधिक बिक्री भएर मैले त्यो अवार्ड प्राप्त गर्ने मौका मिल्यो।
धोक्को फेरि
र तेस्रो राजेन्द्र लम्साल छेत्रीसँग गाएको, त्यति बेला बहिनीहरू लक्ष्मी न्यौपाने, शर्मिला गुरुङ, उहाँहरूको पनि महिला आवाज हुन्थ्यो होइन, अनि त्यो पनि सर्वाधिक बिक्री भएर पुरस्कृत हुने मौका पाएर ती एल्बमले गर्दाखेरि अहिलेसम्म
राजेन्द्र दाईसँग गएको कुन?
निलो पछ्यौरी, हे निलो पछ्यौरी हे सुन माया भेट भएको आजै हो बोलाउँ कसरी
राजेन्द्र दाईलाई पनि हामीले सम्झिरहेका छौँ, स्पेनमा हुनुहुन्छ उहाँ, मिठा मिठा गीत गाउनुभयो।
हो।
दाजु अब कुन गीत गाउँ?
कतिपय युवा युवतीहरूलाई सम्बोधन गरेर गाएको गीत, मैले नै सिर्जना गरेको गीत ढुङ्गे धारामा तिमलाई नै मन पर्यो संसार सारामा, मलाई मनपर्छ।
धारामा सानो तिमीलाई नै मन पर्यो संसार सारामा। आज यो कार्यक्रम हेर्दा हेर्दै कतिको तरकारी डढिसक्यो अथवा कतिको काम छुट्यो, मन परेको पुरुषोत्तम न्यौपानेको मन्त्रमुग्ध पार्ने यो मोहनी आवाजले साँच्चै दुनियाँका काम अस्तव्यस्त पारेको छ। मलाई विश्वास छ, माफ गर्नुहोला, काम गर्ने बेलैमा यो कार्यक्रम दिनु परेको छ। आज पुरुषोत्तम न्यौपानेसँग मैले यसरी गीत सोधिराख्दा कति मान्छेको मनमा प्रश्नहरू आइरहेका होलान्। ओहो, उहाँ स्याङ्जामा जन्मिनु भएको, पोखराको बिरौटामा घर बनाएर रेडियो नेपाल पोखरामा कर्मथलो बनाएर बस्नुभएका पुरुषोत्तम न्यौपानेको यति मिठो आवाज हुँदा उहाँका सुख दुःखका जिन्दगीका केही कुराहरू पनि छुस्स राखिदिएको भए भन्ने पनि होला। यसो त्यो गाउँलाई सम्झिँदाखेरि अथवा बुवा आमालाई सम्झिँदा अथवा आफ्नो परिवारलाई र आफ्नो यो अवस्थालाई सम्झिँदा के भन्नुहुन्छ?
लोकगीतहरू विशेष जन्मने ठाउँहरू, उद्गम स्थल भनेको गाउँ नै हो। अलिकति लोकगीतमा मैले बुझेको के छ भने हाम्रो भेग अनुसारको, लवज अनुसारको फरक होला, भावना एउटै हो। हाम्रो पूर्व नेपालको पूर्व क्षेत्रमा गाइने लोकगीतहरू लवज फरक छ, लय फरक छ, तर त्यो भित्र मनबाट व्यक्त गरिने कुरा त्यहाँको पनि एउटै हो अभिव्यक्ति।
अभिव्यक्तिहरू,
चाहे हाम्रो यो काँठे क्षेत्रको काठमाडौँ क्षेत्रतिर गाइने अलिकति लवज फरक छ, अभिव्यक्ति एउटै हो। अब गण्डकी प्रदेश अन्तर्गतका चाहे सालैजो, सुनीमाया, यानी माया, बारुलै, कठै, ठाडी भाकाहरू, झ्याउरे गीतहरू, आँधी खोले रोइलाहरू, तनहुँ क्षेत्रमा गयो भने कौरा, चुड्का नाचहरू, विभिन्न सांस्कृतिक नाचहरू हुन्छ, पर्व अनुसारका गीतहरू हुन्छ, जाति अनुसारका गीतहरू हुन्छन्। मध्यपश्चिम क्षेत्रमा गयौँ भने अलिकति टप्पाको रन्कोहरू आउँछ। फेरि सुदूरपश्चिमतिर गयौँ भने हामी त्यहाँ सुदूरपश्चिमतिरका चाहे देउडा, उड्केली, त्यहाँ पनि ठाडो भाका हुन्छ।
हुड्केली, देउडा, हजुर हजुर।
अनि सुदूरपश्चिमका गीतहरू बुझ्दिन कठिन हो, बुझिसकेपछि यति मर्म छ नि, त्यो सुदूरपश्चिमको हामीले त्यो बोलीचालीको भाषा बुझ्न गाह्रो छ। अब म पनि त्यही किसिमले एउटा स्याङ्जाको त्यो बेलाको चाहिँ गाउँ नै भनौँ, जति बेला हाम्रो गाउँमा कालीगण्डकी हाइड्रो पावर गएको थिएन त्यति बेलासम्म त एउटा बाटो नभएको, बिजुली नभएको बस्ती नै थियो। त्यो ठाउँमा म 2029 साल भदौ 25 गते 29 सालमा जन्मेँ। त्यसपछि मैले त्यहाँको सत्यदेवी अहिले मावि भएको छ प्राविमा प्राथमिक शिक्षा पढेँ, वीरेन्द्र माविमा माध्यमिक शिक्षा पढेँ, फेरि काठमाडौँ आएर रत्नराज्य लक्ष्मी क्याम्पसमा, आरआर क्याम्पसमा उच्च शिक्षा पढेँ। गाउँमा मैले उकाली ओह्राली पनि गरेको छु, मैले घाँस दाउरा पनि गरेको छु। अझ मलाई एउटा सम्झना पर्ने मान्छेलाई यो टुहुराका दिन आउँछन् है भन्छन्। म एउटा 12-13 वर्षको उमेरमा आमा गुमाएको मान्छे हुँ। मेरो आमा 43 सालमा बित्नुभयो, मेरो बुवा शिवप्रसाद न्यौपाने। अनि आमा बितिसकेपछि अलिकति हजुरआमाको सहारा थियो। म एकमात्र छोरो, हाम्रो घरको पारिवारिक पृष्ठभूमि भन्ने हो भने मेरो हजुरबुवा एक्लै हुनुहुन्थ्यो, बुवा एक्लै हुनुहुन्थ्यो, त्यसपछि म एक्लै थिएँ। पछि परिस्थितिले त्यो बनाइसकेपछि ल तेरो बिहा गर्ने कि बुवाको बिहा गर्ने भनेपछि हुन्न, मैले बिहा गर्दिनँ, म सानै छु, बरु बुवाको बिहा गर्ने मैले अनुमति दिएँ। अनि कान्छी आमा हुनुहुन्छ जमुना न्यौपाने, भाइहरू तिनवटा, हरि न्यौपाने, कृष्ण न्यौपाने, कमल न्यौपाने, अनि बहिनीहरू लक्ष्मी न्यौपाने अनि चन्द्रमा न्यौपाने हुनुहुन्छ भने मेरो क्षेत्रतिर म छु। अनि हाम्रो परिवार अहिले पोखरामा बस्छौँ। मेरो एउटा श्रीमती भगवती न्यौपाने, एक छोरी रञ्जिता न्यौपाने, छोरा रबिन न्यौपाने, छोरी वैवाहिक जीवनमा भइसकेकोले ज्वाइँ राजीव लम्साल। तपाईँले जति पनि यहाँ बिरामीहरू आउनुहुन्छ, विभिन्न पीडा बोकेर व्यक्त गर्नुहुन्छ, कतिले रुनुहुन्छ, कतिले तपाईँको दुःख देखेर उहाँहरूले हर्ष आँसु पनि बगाइरहेको आमाहरू, आशीर्वाद दिएका आमाहरूलाई पनि देखिरहेको छु। बाबु तैँले धन्य गरिस्, धेरैको उपकार गरेका छस्, तँलाई राम्रो होस् भन्ने आशीर्वाद त हामीले सुनेका छौँ नि, देखेका छौँ नि। त्यस्तै मैले अरू पनि यो चाहे कलाकारिताको क्षेत्रमा लाग्ने, चाहे अन्य क्षेत्रमा लाग्नेलाई भगवान्ले जन्माएपछि पाल्न कर लाग्छ, एउटा एउटा बाटो लगाइदिन कर लाग्छ, कुनै न कुनै पेसा अवलम्बन गरेर त्यो बाँच्नका लागि धरतीमा मात्र के हो भने हामीले सन्तोष कसरी लिने, जिन्दगी जिउने कला, आर्ट अफ लिभिङ भन्छ। म सहज छ, मैले आटो खाए पनि खुसी छु, त्यो खुसीसितको जिन्दगी हुन्छ। त्यो मान्छे चिन्तित छ, खालि दुखी मात्रै छ, उसको त्यत्रो यत्रो धेरै भयो, महल भयो, उसले मासु भात खाएछ, त्यो गर्यो भने फेरि त्यो आजीवन दुखी हुन्छ। त्यसो भएर जसले सन्तोषसित जिउन जानेको छ त्योभन्दा स्वर्ग जिन्दगीमा केही पनि छैन।
पुरुषोत्तम न्यौपानेको साथमा आज हामी छौँ। आज निकै रमाइलो कार्यक्रम छ। सधैँ पीडै पीडा, सबै रुदनै रुदन सधैँ भन्दा आज तपाईँलाई मुड फ्रेस गराउनको लागि हामी पुरुषोत्तम न्यौपाने विशेष कार्यक्रम गरिरहेका छौँ। दाइ, अब तपाईँ कुन गीत गाउनुहुन्छ?
अब यसो छ, मैले मेरो जिन्दगीमा गाइएका गीतहरूमा अलिकति सामाजिक गीत गाउनुपर्छ र ती गीतहरू अलिकति दीर्घकालीन बाँच्छन् भन्ने मान्यता बोक्ने मान्छे। त्यसले गर्दाखेरि मैले धेरै आमाहरूलाई पनि सम्बोधन गरेर गीतहरू गाएको छु, मैले धेरै भजनहरू पनि गाएको छु। मलाई आत्मसन्तुष्टि पनि मिल्छ। कुनै पनि मन्दिरहरूमा गएँ भने मन्दिरमा भजन आफ्ना बजिरहँदा आत्मसन्तुष्टि पनि मिल्दो रहेछ। त्यस्तै आफ्नो सन्तानको माया जतिसुकै हुर्केको छोरो भए पनि छोरी भए पनि सानो देख्दो रहेछन् आमाहरूले। अनि त्यो विदेशमा गएको छोरालाई तिमी मलाई छोडेर नजाऊ, म यो बुढेसकालकी छु, तर छोरालाई पनि बाध्यता छ विदेश जानुपर्ने। यो संवाद वरिष्ठ गीतकार दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष रमेश विजीले शब्द सिर्जना गर्नुभयो, कस्तु पन्तले लय सिर्जना गर्नुभयो। मैले र अत्यन्तै कोकिलकण्ठी गायिका बहिनी बिमा कुमारी दुरा हामीले आवाज दिएका छौँ, देउरालीमा ध्वजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
प्रत्येक आमाले आफ्नो छोरालाई आफ्नो जन्मभूमि र आफ्नो काख छोडेर नजाओस् भन्छ। तर दुर्भाग्य नेपाली समाजमा अथाह सम्भावना हुँदाहुँदै आज लाखौँ लाख छोराहरू छोरीहरू, आमाहरू पनि बिस्तारै बिस्तारै विदेशतर्फ जाने लहर आएको छ। नेपालका खेतबारीहरू बाँझै बाँझै छन्, हरेक चिज मिलिरहेको छैन। त्यसकारण सबै चिजलाई मिलाउन हामी सांस्कृतिक क्रान्तिको कुरा गरिरहेका छौँ। देशका हरेक नागरिकलाई एउटा ऊर्जा प्रदान गर्दै परिवर्तन र व्यवहारको पक्षमा नैतिक जागरणमा लैजान सक्छ। हाम्रो ठम्याइ पनि यही हो। हरेक मानिसले लोक संस्कृतिलाई प्रवर्धन गर्ने हो, संरक्षण गर्ने हो, जसले जहाँबाट सकिन्छ जनतामा प्रत्येकको कान कानमा पुर्याएर भावी पुस्तामा यसलाई लैजानु, प्रवाह दिनु, त्यही हो हाम्रो वास्तवमा कर्तव्य। तपाईँ यस्तो स्वर, त्यस्तै मिठो गीत, कोही त मरम कि झुन्डिम कि भेट्न नपाए भन्ने फ्यान पनि त तपाईँले भोग्नु पर्यो होला नि त।
यो रूपको सुन्दरतामा पनि मेरो अलग धारणा छ। वास्तवमा मान्छे मनको सुन्दर भइसकेपछि बल्ल मान्छेले त्यो त नबुझ्ने बेलासम्म रूपको सुन्दरलाई हेरिन्छ। जुन बेला कम उमेर समूह भनेको हामी पनि वैशालु भयौँ, 13-14 देखि 20 वर्षको यो टिन एजर कम उमेर समूहमा राम्रा मात्रै हेरिन्छ। मैले जिन्दगी कसरी काट्ने त्यो बारेमा सोच्न भ्याइँदैन। जुन राम्रो छ त्यहाँ नजर परिरहेको हुन्छ। त्यसपछि बिस्तारै उसले राम्रो भित्री राम्रो चाहिँ बुझ्दै जान्छ। जब संसार बुझ्छ नि अनि बल्ल भित्री राम्रो खोज्छ। हामी पहिचान नहुँदाखेरि, नचिन्दाखेरि, नचिने को हो को हो, चिनेपछि माया मोह भने जस्तो चिनिसके पर आफ्नो भइसकेपछि त्यो हेर्दा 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 त्यसै राम्रो हुँदै जान्छ। त्यसो भएर यो सुन्दरतामा मैले मेरो सुन्दरताको डेफिनेसन अलिकति फरक रह्यो। र तपाईँले भन्नुभयो, तपाईँले यस्ता यस्ता गीत गाउनुभयो, कतिको पछि लाए, यो प्रश्न सोझै भन्ने हो नि, यो सोध्न खोज्नु भयो होला। कसैले मन पराइएको गायकलाई उसँग बोल्न चाहनु उसको गलत होइन। कसैले लाइफ पार्टनरको रूपमा चाहना छ भने अभिव्यक्ति राख्न सक्छ र आफूले त्यो मन हामीले कन्ट्रोलमा राख्न सक्ने हाम्रो क्षमता हो। मलाई मन पराए, धेरैले मन पराए भन्दैमा मेरो गृह कसरी सञ्चालन गर्ने, मेरो घरकी श्रीमती कसरी धान्ने, मालै मात्रै लाएर हिँड्ने त होइन। त्यसो भएर मनलाई जसले बसमा राख्न सक्छ त्यो मान्छे सफल पनि हुन सक्छ। जसले मनलाई बसमा राख्न सक्दैन उसलाई विभिन्न व्यवधानहरू पर्न सक्छन्। जसलाई पनि अब फेरि मन कमलो भइदिने हुन्छ त नि भन्ने स्वीकार नै गर्यो भने फेरि नाना चाचाले समस्या परेर दुईटा श्रीमतीको पोइ कुना पछि रोइ, त्यस्तो अवस्था पनि हुनसक्छ। त्यसो भएर आफ्नो क्षमता कति हो, आफूले धान्न सक्ने कति हो, बोल्दैमा हाँस्दैमा केही पनि हुँदैन, हामी मजासँग बोल्छौँ। मैले अहिलेसम्म गाएका गीतहरूमध्ये मैले सुदूरपश्चिमका गीतहरू पनि गाउने अवसर मिलेको छ। मध्यपश्चिम क्षेत्रलाई समेटिएर चाहे खेली गीतहरू मैले भजनका कुरा गरिसकेँ त्यो पनि हो भने त्यो भेगका गीतहरू पनि गाउने अवसर मिलेको छ।
बुलबुल तालको छेउ लगायतका।
जस्तै शक्तिचन्द भाइले, किरण बाबु पुनले सृजना गर्नुभयो, शक्तिचन्द र मैले मध्यपश्चिम क्षेत्रको गीत पनि गायौँ। त्यसपछि मैले नेपालको पूर्वी भेगलाई पनि समेटेर एउटा म आफै लय सिर्जना गरेँ। शब्द चाहिँ हाम्रो रमेश विजीले नै लेख्नुभएको हो। त्यसमा बहिनी सिन्धु मल्ल र मैले आवाज दिएका छौँ। मोहनी तिम्रो बोलीमा कुर्ता सुरुवाल लाउँदा त यस्ती छौ, कस्ती हौली गुन्यो चोलीमा। अलिकति मैले यसको बारेमा भन्न चाहन्छु, के हो भने हाम्रा नेपाली पोसाकहरूलाई पनि माया गरौँ है। तिमी कुर्ता सुरुवाल लाउँदा त यति राम्री छौ, अझ गुन्यो चोली लाउँदा कति राम्री हौली भनेपछि त गुन्यो चोलीलाई हामीले प्राथमिकता दियौँ नि। त्यस्तै गरी तिम्रो पनि छैन केहीमा खोट, ढाका टोपी मयुरको कल्की झैँ उसैमाथि दौरा सुरुवाल कोट। फेरि दौरा सुरुवाल कोटलाई पनि हामीले त्यो अलिकति गीतको माध्यमबाट पनि नेपाली पोसाक, नेपाली मौलिकता कसैलाई सुन्दर देखाएर पनि गर्न सकिन्छ, बचाउन सकिन्छ भनेर रमेशका शब्द मेरो लय हो। नेपालको पूर्वी भागलाई समेटेर मैले सम्भवतः पूर्वको धरानतिर जाँदा बनाएँ हुँला यो ट्युनिङ, कुर्ता सुरुवाल लाउँदा त यस्तै छ। मोहनी तिम्रो बोलीमा कुर्ता सुरुवाल लाउँदा त यस्तै छौ, कस्ती हौली गुनियो चोलीमा। कुर्ता सुरुवाल लाउँदा त यस्तै छौ, कस्ती हौली गुनियो चोलीमा। कुर्ता सुरुवाल लाउँदा त यस्तै छौ, कस्ती हौली गुनियो चोलीमा।
यहाँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको पूर्व अध्यक्ष, एउटा जिम्मेवार व्यक्तित्व, रेडियो नेपालको आफै लोक सङ्गीतलाई आजसम्म जुन ठाउँमा ल्यायो रेडियो नेपालले नै ल्यायो, यसमा दुई मत छैन।
हो।
रेडियो नेपालले जुन खालको परीक्षण गरेर लोकगीतको क्याटेगोरी, क्षमता, स्तर, भाकाहरू सबैलाई हेर्थ्यो पहिला रेडियो नेपालको पालामा, यसरी रेडियोका रेकर्ड हुन्थ्यो। अहिले अब यो सिस्टम कतै पनि छैन, बग्रेल्ती रूपमा आइरहेका छन्। यहाँ विकृति विसङ्गतिसँगै विभिन्न किसिमका लोकगीतलाई संरक्षणमा चुनौतीहरू पनि आइराखेका छन्। पछिल्लो समयमा यहाँले कसरी लिनुभएको छ?
नेपाली लोकगीत र नेपाली लोकदोहोरी र त्यसका अलावा हाम्रा मौलिक सांस्कृतिक पाटाहरू छन् नि, जस्तै अब सांस्कृतिक पाटाहरू अन्तर्गतका हामीले जोगाउनै पर्ने गीतहरू भनेका ठाडो भाकाहरू हुन्छ, ती अघि मैले पनि भनेको थिएँ, सालैजोहरू हुन्छ, घाटुहरू हुन्छ, धार्मिक किसिमका कुराहरू हुन्छन्, बालनहरू हुन्छन्, भेग अनुसारका पूर्वतिर धान नाच नाच्ने चलन छ भने पश्चिमतिरका पनि आफ्ना आफ्ना संस्कृति छन्, तिनलाई जगेर्ना गर्नुपर्ने जरुरी हुन्छ। मैले समग्र लोककै विषयमा कुरा गर्ने हो भने वास्तवमा तपाईँको प्रश्नभन्दा बाहिर पनि जान सकेका हुन सक्छु।
एक नम्बर पहिला हामी सोखले गाउने मान्छे, हाम्रा अग्रजहरू जो सम्झनै पर्छ, चाहे झलकमान गन्धर्वका कुरा गरौँ, चाहे धर्मराज थापाका कुरा गरौँ, चाहे हामी बिचमा हुनुहुन्न स्वर्गीय लोकबहादुर छेत्रीका कुरा गरौँ, यो लोकक्षेत्रमा खटेका पहिल्यैदेखि खटे र खटेर पनि प्रतिफल पाएनन्। पैसाको त लोभ गरेनन् नि, संसार घुम्ने अवसर त प्राप्त गरेनन् नि, मात्रै संस्कृतिको संरक्षण गरेर मनको धोको मात्रै पूर्णता पाए कि आत्माको शोकले गर्दाखेरि गीतहरू गाए। र हुन त एउटा प्रतिफल छ नि त, उहाँहरूले अग्रजहरूले गाइसकेका गीत गाएको कारणले, हामीले रेडियोमा सुनेको कारणले, विभिन्न मिडियामा सुनेको कारणले उहाँहरूको नाम आजसम्म र भोलिका पुस्ताले पनि जपिन्छ नि। त्यो सम्पत्तिभन्दा, प्रत्यक्ष पैसाभन्दा पनि ठुलो पाटो हो त्यो। पछिल्लो यो विसङ्गति विकृतिका कुराहरू आए अथवा लोक सङ्गीतलाई संरक्षण र सम्वर्धन कसरी गर्ने भन्ने पाटो एउटा गहन जिम्मेवारीको पाटो छ। त्यसलाई राज्यले पनि अलिकति ध्यान दिएर सुन्नुपर्ने जरुरी हुन्छ। सबै कलाकारले मात्रै पेट भोको राखेर पेटलाई सारङ्गी बनाएर कसैले पनि संस्कृतिको संरक्षण गर्न सक्दैन। लोकगीतलाई व्यापक बनाउन, लोकदोहोरीलाई व्यापक बनाउन रामप्रसाद खनाललाई हामीले भुल्नु हुँदैन, नेपाल टेलिभिजनको लोकदोहोरी कार्यक्रम। त्यसपछि अहिले इन्द्रेणीले यत्र यत्र कलाकारहरू उत्पादन गरेको छ, अवसर दिएको छ, उपचारमा पनि आर्थिक रूपमा प्रस्तुत भइरहेछ भने यसलाई पनि गिद्धे नजर लगाउनु हुँदैन। एउटा सकारात्मक सोच राख्नुपर्छ। कसले कति कमायो, कसले के गर्यो त्यो होइन कि त्यो यथार्थ रूपमा यसले हाम्रो संस्कृति। म पुरुषोत्तम न्यौपाने चलेर म एउटा कुनै बेलाको एक नम्बरै कलाकार थिएँ होला, मेरो डिमान्ड पनि बढी थियो होला, संसार घुम्ने अवसर पनि मिलेको थियो होला, तर मेरो बिस्तारै डिमान्ड घट्दै जान्छ, नयाँ उत्पादन हुन्छन् र ती नयाँलाई अवसर दिनुपर्छ। मेरा स्वरहरू मन पराइन छाड्छन्। भन्नुको मतलब अब अहिले चलेका कलाकारहरूका पनि स्वर बिस्तारै बिस्तारै नमिठो लाग्न सक्छ सुन्दा सुन्दा, भनेपछि नयाँका मिठा लाग्न सक्छन्। ती गाउने खेल्ने खेल मैदान नै भएन भने कसरी खेलाडी उत्पादन हुन्छ? एउटा त यो त पाठशाला पनि हो, यो इन्द्रेणी कार्यक्रम भनेको ती कलाकार उत्पादन गर्ने पाठशाला पनि हो। त्यसले गर्दाखेरि यसले सांस्कृतिक संरक्षणमा सपोर्ट गरेको छ भन्ने पनि पोजिटिभ सन्देश दिने खालको त्यो सकारात्मक सोचको पनि विकास गर्न जरुरी छ। अब विसङ्गति विकृतिमा कसैले मैले गीत मेरो पैसा खर्च गरेर रेकर्ड गरेँ तँलाई के मतलब भन्ने पनि होला। यो शरीर कसरी राम्रो हुन्छ थाहा छ? यो गाला रसिला छन् जरी, भित्र लाउने कुरा चट्ट शरीरमा मिलन जरी। जब शरीरको छाला र गाला यी घट्दै जान्छन् नि अनि कोही पनि राम्रो हुन्न, हड्डी मात्रै उभ्याइदिनुहोस् राम्रो हुँदैन। ती दिन सबैका आउँछन्, त्यो दिन मेरो पनि आउँछ र म मर्दा पनि बजाउन योग्य गीत गाउनुपर्छ भन्ने त सम्झनु पर्यो नि कलाकारले। अहिले एकछिनलाई बाँच्नलाई पैसा कमाएर मलाई अहिले तत्काललाई पैसा चाहिएछ, पैसा जे गरेर उफ्रिँदा पनि पैसा आउँछ भनेर उफ्रिन भएन, अलिकति दीर्घकालीन बरु आधा पेट खाऊँ न, संवेदन तरिकाले लाग्नुपर्छ। यो हामीले नगरे कसले गर्ने? हामी कलाकार जो जो छौँ र जो जो कलाकारले हेर्नु भएको छ सरोकारवाला, मिडियालाई मात्रै दोष दिएर हुँदैन। मिडियामा तपाईँहरू जाँदाखेरि तपाईँहरू आफूले आफू सङ्लिएर राम्रा खालका सिर्जनाहरू गरेर ओहो मैले मेरा घरका बा आमा दिदी बहिनी सबैसँग सुन्न हुने र म कुब्री पर्दा मेरा दाँत फुक्लिँदाखेरि पनि मलाई चाहिँ अर्काले गाल नगर्ने गाल नपर्ने गीतहरू गाउनुपर्छ भन्ने सोच्नु पर्यो कि परेन? पहिला हामी कलाकारबाटै सुधारिनुपर्छ गीत सङ्गीत, त्यो विसङ्गति विकृतिका कुरा गर्दा। त्यसपछि अर्काले पनि के बुझ्छ भने हुँदैन, ओहो अलिकति समाजको र नरको र घरको डर भएन भने बिग्रिन्छ अरे क्या मान्छे। त्यसो भएर यसो गऱ्यौँ भने हुन्छ। त्यसका लागि हामीले दोहोरी गीत प्रतिष्ठान, हाम्रो संस्था दोहोरी गीत प्रतिष्ठानका संस्थापक अध्यक्ष अमरवीर गुरुङ दाई, पूर्व अध्यक्ष प्रजापति पराजुली दाई, पूर्व अध्यक्ष दुर्गा रायमाझी मेरो अनन्य मित्र, उहाँ पूर्व अध्यक्ष हुनुभयो। त्यसपछि दुर्गा रायमाझी पछि मैले प्रतिष्ठानको नेतृत्व गर्ने अवसर पाएँ। त्यसपछि म पछि चन्द्र शर्माले नेतृत्व वहन गर्नुभयो। चन्द्र शर्मा पछि बद्री पङ्गेनी आउनुभयो। बद्री पङ्गेनी पछि रमेश विजीले नेतृत्व लिइरहनु भएको छ दोहोरी गीत प्रतिष्ठानको। दोहोरी गीत प्रतिष्ठान भनेकै तपाईँ हामी सबैको जमातले त्यहाँ त राम्रा राम्रा कुराहरू लाने, राम्रा राम्रा शिक्षा दिने, गीत सङ्गीतमा लागेकालाई माया गर्ने, जसित क्षमता छ पैसा छैन उसको रेकर्डिङमा कसरी पहल गरिदिने, यो गऱ्यौँ भने पो मैले मभन्दा जुनियरलाई एकदमै माया गर्ने भने पो म बुढो हुँदा पनि यो माया गर्ने दाइ हो है भनेर मैले पनि माया पाम्ला। यी केटाकेटीले केही गाउँदैनन् भनेर तिनलाई होच्याएँ भने के होला? म बुढो हुँदा मेरो घाँटी नचल्दा, मेरो आवाज नबिग्दा, अनि त्यति बेला त्यो बेला हामीलाई कम हेर्थ्यो यो बुढाले, यसलाई पनि ठेक्ने भने। खुट्टाले धानिन नसक्ने बेला, लौरा साराले धानिने बेला ऊ कुर्चिया यसरी गजक्क परेछ, बुढो बस पनि भन्दैन। त्यस्ता दिन पनि आउन सक्छन्। त्यसो भएर हामी सबै संवेदन हुनुपर्छ। यो सन्देश एउटा यो कार्यक्रमको माध्यमबाट तपाईँले जे गर्नुभएको छ अत्यन्तै मलाई खुसी लागेको छ।
धेरै साथीहरू नफस्नु होला त्यस्तोमा, पुरुषोत्तम न्यौपानेको कुरा ठ्याक्क मनमा लिनु होला। आज 4 दिन मैले कमाएँ भनेर भोलिको 20 दिन पछाडिको भविष्य हेरिएन भने भोलि ती दर्शक र श्रोताले पनि पक्कै पनि त्यही दाइले भने जस्तै
मैले बिचमा कुरा रोकेँ के भने आफ्ना सिर्जना कलाकारका आफ्ना युट्युब छन्, मेरो पनि भरपुर म्युजिक त मेरो युट्युब च्यानलै छ। मेरा सिर्जना मैले मेरो युट्युब च्यानलमा त म गर्न कसले रोकेको छ र? आज म अतिथिको रूपमा तपाईँले बोलाउनु भयो, मैले यहाँ गीत गाएँ, अरूलाई केही न केही दर्शकहरूलाई मनोरञ्जन दिन सकेँ होला। यसबाट मनोरञ्जन लिएर इन्द्रेणीलाई माया गरिदिएर म खुसी राजी आएर गीत गाएर त्यो इन्द्रेणी हेरिएर इन्द्रेणीले दुःखमा मलम लगाइदियो र इन्द्रेणी मन पराइयो भनेर किन कसको टाउको दुख्न परेको छ?
उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। वास्तवमा पुरुषोत्तम न्यौपाने एउटा जिम्मेवार व्यक्ति। अहिले जति जे गरे पनि नेपालमा चौतारी कार्यक्रम जब बन्द भयो, यो इन्द्रेणीले नेपालका मेची महाकालीका आवाजहरूलाई कभरेज गर्दै गर्दै जाँदा आज संसारका आमा बुवा आउनु भएको छ। हामीले भनिराखेका छौँ, गीत सर्जकका प्रयोग गरेका छौँ, तर यो एउटा सांस्कृतिक जागरण अभियान हो। पुरुषोत्तम न्यौपानेको गीत गाउँदै जाँदा हामीले दुखी गरिबका मुद्दा उठाउँदा प्रयोग गर्दछौँ। पुरुषोत्तम दाजु, अरू कुन गीत सुनाउँ भन्नुहोस्?
आज एउटा संजोग पनि पर्यो, रामचन्द्रजी आउनु भएको छ। रामचन्द्रजीकै लय सङ्कलनमा वरिष्ठ गायिका दिदी हरिदेवी कोइराला र मैले एउटा गीत गाउने सौभाग्य प्राप्त भएको थियो। चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन भने। म यो गीतबाट के खुसी छु भने बुढी आमाहरूले यसरी गाला हात राखेर हे रोएको रोएछ खुसी छैन मन, मैले त ती साँच्चै आमाहरूलाई गाइदिन्छु कि जस्तो भएको छ कि उहाँको उपस्थितिमा उहाँले सङ्कलन गरेका गीत नगाउँदाखेरि यो अलिकति मानेन, त्यस भएर यो गीत गाउँ हामी।
मनले मानेन।
धोका दियो भइगोनी पापीले दिलको ढोका खोलेन चापीले, चिन्ता बढ्यो झन् रोएको रोएछ खुसी छैन मन, भइगोनी पापीले दिलको ढोका खोलेन चापीले, चिन्ता बढ्यो झन् रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन। हे गयौ तिमी नौ डाँडा पारी पाइन मैले एक पटक जानकारी, चिन्ता बढ्यो झन् रोएको रोएछ खुसी छैन मन, नौ डाँडा पारी पाइन मैले एक पटक जानकारी, चिन्ता बढ्यो झन् रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन। हे जे गर्ने हो ईश्वरले गरोस् मैलाई जस्तै कसैलाई नपरोस्, चिन्ता बढ्यो झन् रोएको रोएछ खुसी छैन मन, ईश्वरले गरोस् मैलाई जस्तै कसैलाई नपरोस्, चिन्ता बढ्यो झन् रोएको आज धेरै लोकगीतहरू मात्रै सुनाएको छु। वास्तवमै हामी इन्द्रेणीमा दोहोरी पनि गाउँला, तर मलाई आत्मसन्तुष्टि अलिकति मेरा पुराना गीतहरू, यो अवसर पनि हो, यो अवसरको रूपमा पनि मैले लिएको छु। पुराना केही केही नयाँहरू, हुन त धेरै गीतहरू छन्, ती कर्मैसँग त्यस्तो अवसर जुट्ला र गाउँला। आज एउटा कहानीसित मलाई भन्न मन लागेको के भने, दोहोरी गीत प्रतिष्ठानका केन्द्रीय अध्यक्ष रमेश बिजीसँग मेरो चिनजान हुँदा हजुर तपाईँबाट भयो। पछि जति नजिक भइयो मैले तिमी भन्न थालेँ र पछिल्लो समय अझ नजिक भएपछि मैले त सम्बोधन गर्छु, जो मेरो प्यारो भाइ भएर। गीता सेन्चुरी बहिनी र मेरो आवाजमा रमेशकै सिर्जना एउटा त्यो कुनै कुनै कसै कसैले धोका दिँदाखेरिको पीडा त्यो हजुरमा ल्याएर हामीले जोडेका छौँ। हजुर भने चिनेको, तिमी भन्दै हिँडेको, त भनेर छोड्यो मायाले। ए हिजोसम्म त्यो दिलको राजा हेर कस्तो हालतमा छु आज, कस्तो नाता जोड्यो मायाले। हजुर भनी चिनेको, तिमी भन्दै हिँडेको, त भनेर छोड्यो मायाले। त्यो दिलको राजा हेर कस्तो हालतमा छु आज, कस्तो नाता जोड्यो मायाले। हजुर भनी चिनेको, तिमी भन्दै हिँडेको, त भनेर छोड्यो मायाले। हजुर भनी चिनेको, तिमी भन्दै हिँडेको, त भनेर छोड्यो मायाले। आफ्नै हातले बर्पीपल सारी भत्काएर गयौ त्यही चौतारी, कस्तो नाता जोड्यो मायाले। हजुर भनी चिनेको, तिमी भन्दै हिँडेको, त भनेर छोड्यो मायाले। बर्पीपल सारी भत्काएर गयौ त्यही चौतारी,
पुरुषोत्तम न्यौपानेका विभिन्न गीतहरू सुनिराख्नु भएको छ। आज हामी आदरणीय व्यक्तित्व पुरुषोत्तम न्यौपानेसँगको यो भलाकुसारीमा र उहाँका सृजनाहरू तपाईँका साथमा रहेका छौँ। अनगिन्ती सृजनामध्ये यो छोटो समयमा पक्कै पनि हामीलाई अपुरो र अधुरो गराए जस्तो तपाईँलाई अनुभूति होला र धेरै कुराहरू गर्न बाँकी छ। उहाँसँग हामी पक्कै पनि अनगिन्ती बसाइमा ती सबै कुराहरू समेटेर राख्नेछौँ। आजको यो छोटो बसाइमा मैले सोध्न बिर्सिएका तपाईँलाई कुनै भन्नु मन लागेका कुराहरू छन् इन्द्रेणी हेर्नुभएका दर्शकलाई?
वास्तवमै मन अघाएको त छैन, हामी दोहोरी पनि गाएका छैनौँ। केही मैले गाएका केही लोकगीतहरू एकल रूपमा प्रस्तुत गरेका छु। म के भन्न चाहन्छु भने म आफै सर्वेसर्वा होइन, म आफै सबै कुराको ज्ञाता होइन, मबाट पनि केही गल्ती कमजोरी हुन सक्छन्। तपाईँहरूले अगुल्टो पनि नठोसी बल्दैन भन्छन्, मलाई तपाईँहरूको अमूल्य सुझाव सल्लाह चाहिन्छ, तैँले यस्तो गर्नुपर्छ यसो गर्नुपर्छ भनेर कमेन्टको माध्यमबाट पनि यहाँहरूले मलाई सुझाव सल्लाह दिनुभयो भने अझ बिग्रेका कुराहरूलाई सुधार्दै म अझ सच्चिँदै जाने मौका पाउँथेँ। मैले सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई त्यो अनुरोध गर्छु। र गीत सङ्गीतको बारेमा जे जति योगदान दिन सकियो, तपाईँ पनि एउटा सिनियर कलाकार सञ्चालक भएको कारणले गर्दा नवप्रवेशी कलाकारहरूलाई, त्यस्ता कलाकारलाई अग्रज बनाउँदा साथीहरूले अलिकति बाटो देखाइदिनु पर्यो, उसलाई त्यसको सोझोपनको दुरुपयोग गरिदिनु भएन। त्यसो गरिदियो भने राम्रो हुन्छ। यिनै कुराहरू राख्न चाहन्छु।
ब्रह्मश्रीज्यूले यत्रो गीत सुन्नुभयो, साह्रै गर्नु, उहाँसँग थोरै केही हामी कुराकानी सुनौँ। ब्रह्मश्री मित्र आरबी बस्नेत, जसले नेपाल सरकारको एउटा महत्त्वपूर्ण ओहदामा बसेर साँच्चै सबैलाई सेवा निष्ठा रूपले गर्नुभयो, आज यहाँलाई प्रणाम। के भन्नुहुन्छ आज पुरुषोत्तम न्यौपानेको यो सङ्गीतलाई नजिकबाट तपाईँले हेरिराख्नु भएको छ इन्द्रेणीमा? यो इन्द्रेणीको उठानमै यहाँले सपोर्ट गर्नुभएको थियो मलाई, आज मलाई ती दिन सम्झिरहेको छु। तपाईँ आज के भन्नुहुन्छ?
कृष्णजी, यहाँलाई धेरै धेरै धन्यवाद। 12औं वर्षदेखि सतत रूपमा चलिरहेको यो इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कणेलज्यू र सम्पूर्ण इन्द्रेणी परिवारको माझमा म आफूलाई पाउँदा अत्यन्तै खुसी महसुस गरेको छु। म इन्द्रेणीमा आउने मेरो चाहना थियो। मलाई लोक सङ्गीत गीतमा अथवा आधुनिक क्लासिकल, सेमी क्लासिकल सबै खाले गीतहरू, गजलहरू पनि म आफै सुन्ने गर्छु। तर यो लोक संस्कृति, लोकगीत भन्ने कुरा मैले अलिकता चाहिँ नि रुचि राख्न थालेको चाहिँ नि कृष्ण कणेलजीको त्यो इन्द्रेणी हेरेपछि नै मलाई कहिलेकाहीँ कस्तो लाग्थ्यो भने यो लोकगीत गाउने त कृष्ण कणेल मात्रै रहेछ या त्यसको एउटा प्रभाव, हामी त्यति धेरै ध्यान योग प्राणायाम गरेर हिँड्ने मान्छेहरू, त्यति धेरै यताउता नसुन्ने मान्छेहरू, मलाई धेरै मित्रहरूले पनि भन्नु गर्नु थियो। आज मलाई सम्झना आइरहेको छ रामप्रसाद खनाल, सिर्जना विरही थापा, कुमार बस्नेत, होइन, उहाँहरूले मलाई कहिलेकाहीँ सानो तिनो भेटघाटमा चाहिँ नि हामी लोकगीत सङ्गीतका कुरा पनि गर्ने गर्थ्यौँ। समग्रमा आज पुरुषोत्तम न्यौपानेजीको जुन सान्निध्यमा जुन चाहिँ नि यो कार्यक्रम सम्पन्न भयो, त्यसमा चाहिँ नि मैले चाहिँ नि मेरो माताश्रीको साथमा म इन्द्रेणीमा आउने जुन अवसर मिल्यो, म अत्यन्तै खुसी भएको छु। र पुरुषोत्तमजीले अत्यन्तै सुन्दर सृजना गर्नुभएको छ। उहाँका गीतहरू हामीले प्राय पाण्डव सुनार, रामप्रसाद खनाल, सीताराम ताजपुरिया, होइन, कुमार बस्नेत, होइन, यिनीको गीतहरू सुनेरै हुर्केको हो। तर मेरो अहिले यसरी हेर्दाखेरि कहिलेकाहीँ के लाग्छ भने म सुनिरहेको छु इन्द्रेणीका गीतहरू। मेरो प्रारम्भिक दिनहरूमा मेरो पिताश्री अलिक कडा हुनुहुन्थ्यो, मलाई अध्ययनमा बढी लगाउनु भयो। मलाई अहिले फिल हुन्छ कहिलेकाहीँ डाँडाकाँडा घुम्न पाएको भए, गीत सिकेको भए, अलिकता गीत यो लोक दोहोरी जानेको भए अहिले गाउन कति मजा आउँथ्यो र त्यो पाटो अलिकता छुटेछ जस्तो मलाई लाग्छ। तर पनि म अब यहाँ हाम्रो दर्पण छाया जस्तो कुरा राम्रो गीत गाउनुभयो पुरुषोत्तमजीले, अनि मार्मिक कुरा गर्नुभयो उहाँले। उहाँले के भन्नुभयो भने 14 वर्षमा उहाँले आमा गुमाउनु भयो, होइन। उहाँले जस्तो मान्छेले जुन परिवेशमा मान्छे हुर्किन्छ त्यो परिवेशका योजनाहरू हुने गर्छन्, होइन। उहाँले बडो सुन्दर कुरा गर्नुभयो। म पनि करिब करिब 7 वर्षको उम्रदेखि जन्म, जीवन र मृत्यु के हो भनेर खोज्न सुरु गरेको मान्छे। कारण के थियो भने मेरो सानो भाइ म 7 वर्ष हुँदा ऊ मृत्यु भएको थियो। त्यो दिनदेखि नै मैले अलिकति यो के हो, जीवन के हो, आत्मा के हो, परमात्मा के हो, कता कता डेजाबु भन्छ एउटा अङ्ग्रेजीमा वर्ड छ, पुरानो स्मृतिको चाहिँ नै झलक मान्छेको जिन्दगीमा आउँछ। त्यसरी सुरु गरेँ। र अब अहिले यहाँनिर मैले अलिकति थोरै भन्नुपर्ने कुरा के छ भन्दाखेरि मनको कुरा उठ्यो, दर्पण छायाको कुरा उठ्यो, जीवनका कुराहरू उठे। मान्छे जन्मिन्छ, जिउँछ र मर्छ।
तर एउटा कुरा मान्छेको जीवनमा बडो गौरवपूर्ण तरिकाले चिन्तन गरेका छन् मनुष्यहरूले। मान्छेको भित्र एउटा यस्तो तत्त्व छ, आत्मा, जसलाई हामी अध्यात्ममा डायमन्ड अफ अल डायमन्ड भनेर भन्छौँ। र त्यो डायमन्ड अफ अल डायमन्ड कस्तो छ त भन्दा अजर छ, शाश्वत छ, सनातन छ भनेर भन्छौँ। कसरी? अब अलिकति मनको कुरा पनि गरौँ हैन। मान्छेको मन कस्तो छ भने कि त विगतमा जान्छ कि त भविष्यमा जान्छ। मान्छेको मन वर्तमानमा रहँदै रहँदैन। यो सबभन्दा ठुलो चुनौती हो मान्छेको मनलाई। हामी कम्युनिजममा कम्युनिस्टहरू डायलेक्टिक म्याटेरियलिजमको कुरा गर्छन्, हामी अध्यात्ममा नेचर र सुपर नेचरको कुरा गर्छौँ, साइन्स र सुपर साइन्सको कुरा गर्छौँ, कस्मोलोजीको कुरा गर्छौँ, युनिभर्सको कुरा गर्छौँ, उदार चरिता नाम वसुधैव कुटुम्बका कुरा गर्छौँ, सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामयका कुरा गर्छौँ। हामी कल्चरल रेभोल्युसन जस्तो कृष्णजीलाई मैले सुनिरहेको छु, कसै कसैलाई अचम्म लाग्छ होला, कृष्णजी गीत गाउँदै हुनुहुन्छ, उहाँ संस्कारको कुरा गर्नुहुन्छ, उहाँ संस्कृतिको कुरा गर्नुहुन्छ, उहाँ सभ्यताको कुरा गर्नुहुन्छ, उहाँ कल्चरल रेभोल्युसनको कुरा गर्नुहुन्छ। कृष्णजी, म तपाईँलाई आत्मा साक्षी राखेर भन्छु, हाम्रो आत्मा साक्षी छ। शरीर बदलिन्छ, विचार बदलिन्छन्, भावना बदलिन्छ। दिन थियो, बिहानी थियो, साँझ छ, बच्चा छ, वृद्ध छ, जवान छ, सबै क्षणहरू बदलिन्छन्। तर मान्छेको भित्र एउटा यस्तो सत्ता छ, साक्षी सत्ता छ, आत्मसत्ता छ। त्यो आत्मसत्ता के छ? वेदले, उपनिषदले, गीताले, योगशास्त्रले भन्यो नि, अजर अमर शाश्वत सनातन छ। जबसम्म त्यो सनातन सत्यलाई मान्छेले बुझ्दैन तबसम्म सही अर्थमा संसारमा चाहिँ नि आध्यात्मिक क्रान्ति पनि हुँदैन, कल्चरल क्रान्ति पनि हुँदैन। हामीले कल्चरल क्रान्तिको कुरा गर्दाखेरि कसै कसैलाई सायद नेपालमा भरम पनि हुनसक्छ, कृष्ण कँडेल क्रान्ति कल्चरल क्रान्तिको कुरा गर्छ। कल्चरल क्रान्ति त 1966 देखि 1976 सम्म चाइनामा भएको थियो, माओ त्सेतुङले गरेका थिए भनेर चिन्तन गर्न पनि सक्छन्। फ्रेन्च रेभोल्युसन पनि भएको थियो। वेस्टमा चाहिँ नि रिनासा, पुनर्जागरणका कुराहरू, इन्लाइटनमेन्टका कुराहरू बिटल्स र बिकनिक जस्ता गायकहरूले, एल्भिस प्रिस्ले जस्ता गायकहरूले एक प्रकारको साङ्गीतिक तरिकाले संसारमा क्रान्ति गर्ने कुरा नगरेका होइनन्। तर म तपाईँलाई के भन्छु भने कृष्ण कँडेल जस्तो सपुत यो राष्ट्रको एउटा निश्चल, अहिले मैले भर्खर थोरै समय ब्याक स्टेजमा बसेर हेर्दै थिएँ, यो मान्छेले 12 वर्ष कसरी बितायो होला, कसरी यो चिज गर्यो होला, म चिन्तन गरिराखेका थिएँ। र यो संसारलाई, तपाईँलाई नेपालमा मात्र होइन कृष्णजी, अमेरिकालाई, युरोपलाई, अफ्रिकालाई, ल्याटिन अमेरिकालाई, युरोपलाई, नेपाललाई, चाइनालाई, इन्डियालाई, सबैलाई कल्चरल रेभोल्युसन चाहिएको छ। त्यो कल्चरल रेभोल्युसन भनेको के हो? शान्त, आनन्दित, प्रसन्न, करुणाले भरिएको, मैत्रीले भरिएको, प्रेमले भरिएको एउटा मान्छेको विकास बिना तपाईँले कसरी परिवार सुन्दर बनाउनुहुन्छ? भ्रष्टाचारविहीन, बलात्कार भावना नभएका एउटा सज्जन मान्छे तपाईँ कसरी तयार गर्नुहुन्छ? त्यसैले भन्छ individual forms the family, family forms the society, society forms the nation, nation forms the globe. आज ग्लोबल कल्चरल रेभोल्युसनको कुरा उठिरहेको छ, अमेरिकामा उठिरहेको छ। हजुरलाई म निवेदन गरौँ, यो एक वर्षमा अमेरिकाको न्युयोर्कमा मात्रै 2200 सुटिङहरू भएको छ। भर्खर तपाईँले न्युज सुनिराख्नु भएको छ, कोलोराडोमा, भर्जिनियामा, एटलान्टामा सुटिङहरू भइराखेका छन्। तपाईँलाई थाहा छ, कल्चरल रेभोल्युसनको कुरा गर्दाखेरि हामीले कन्ट्रास्टमा एनालोजिकल्ली कुराहरूलाई हेर्नै पर्छ। हामी संसार के बन्न चाहन्छ? संसार अमेरिका बन्न चाहन्छ, धनी बन्न चाहन्छ, ठुला ठुला गगनचुम्बी स्काई स्क्रापरहरू बनाउन चाहन्छ, ठुल्ठुला इन्फ्रास्ट्रक्चरहरू बिल्ड गर्न चाहन्छ। संसार यही हो नि। तर शान्ति कहाँ छ? आनन्द कहाँ छ? प्रसन्नता कहाँ छ? करुणा कहाँ छ? मैत्री कहाँ छ? विवेक कहाँ छ? तपाईँलाई उदाहरण दिउँ, अमेरिकामा सबैभन्दा ठुलो जेल पपुलेसन छ, 22 लाख मान्छेहरू अमेरिकामा जेलमा छन्। अमेरिकाको जस्तो देशमा 30 लाख मान्छेहरू घरविहीन छन्। आज संसारको पुँजी 2% मान्छेले 98% मान्छेसँग भएको पुँजी समातेर बसिरहेका छ। तपाईँलाई म एउटा कुरा भन्छु, कल्चरल रेभोल्युसन यो सगरमाथाको देश, यो बुद्ध जन्मेको देश, यो पशुपतिको देशबाट डेफिनेटली सङ्गीतलाई मध्यनजर राख्दै, नाच्दै गाउँदै हाँस्दै, गोरखनाथको देश हो यो। गोरखनाथले के भन्नुभएको छ? हाँसुबा खेलिबा धरिबा ध्यानम। हाँस्दै नाच्दै गाउँदै हामीले गहन कुराहरू गर्न सक्छौँ, अति गहन र अति सूक्ष्म कुरा गर्न सक्छौँ। ती सूक्ष्म कुराहरू हामी क्रिस्चियनको भित्र आत्मा खोज्छौँ, हामी मुसलमानको भित्र आत्मा खोज्छौँ, हामी हिन्दूको भित्र आत्मा खोज्छौँ, हामी कम्युनिस्टको भित्र आत्मा खोज्छौँ, हामी राजावादीहरूको भित्र आत्मा खोज्छौँ। र तपाईँ जे गरिराख्नु भएको छ, म यो पुरै होल इन्द्रेणी टिमलाई आत्मादेखि नै धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु, तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र नेपालबाट यो शान्तिको देश, 113 राष्ट्रले, 14 राष्ट्रले शान्ति क्षेत्र घोषणा गरिसकेका थिए यो देशलाई। यो शान्ति क्षेत्रको घोषणा कुनै व्यक्तिको मात्रै घोषणा थिएन, यो बुद्ध जन्मेको देशमा त्यो अत्यन्तै सान्दर्भिक थियो। आज सायद केही नेताहरूले कुरा गरिराख्नु भएको छ र तपाईँलाई म एउटा मिठो कुरा भन्छु, जरो र किलो बिनाको क्रान्ति संसारमा भयो, त्यसले गर्दाखेरि संसारका मान्छेहरूलाई एउटा भ्रान्ति दियो। भ्रान्ति के दियो त भन्दा पदार्थले हामीलाई सबै कुरा दिन्छ। पदार्थ भनेको उपयोगी चिज हुनसक्छ, तर पदार्थले शान्ति पनि दिँदैन, प्रेम पनि दिँदैन, करुणा पनि दिँदैन, विवेक पनि दिँदैन, हैन? हामीसँग धन सम्पत्ति हुनसक्छ, तर त्यसले मान्छेलाई ठिक अर्थमा सुखी बनाउन सक्दैन। जस्तो हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीजीले समृद्ध नेपाल सुखी नेपाली भनेर नारा दिनुभएको छ, अत्यन्तै सान्दर्भिक छ। तर यो समृद्ध नेपाल सुखी नेपालीको कुरा गर्दाखेरि यदि जरो किलो सहितको कल्चरल रेभोल्युसन बिना संसारमा कहीँ पनि सुख शान्ति छैन, यो कुरा मान्नुहोस्। तपाईँलाई म बताइदिन्छु अन्तिम रूपमा अमेरिकामा ड्रग रिलेटेड केसहरू 15% छन्, मर्डरका केसहरू 14% छन्। अनि त्यसपछि चाहिँ नि तपाईँ हेर्नुहोस्, रेप एन्ड एसल्ट, सेक्सुअल एसल्टका केसहरू 14% छन्। अब हाम्रो संसार कहाँ बन्न चाहन्छ त भन्दा एउटा हाम्रो ड्रिम वर्ल्ड भन्छौँ हामी अमेरिकालाई, होइन? तर त्यो चिजलाई पनि यदि सही तरिकाले हामीले अगाडि बढाउने हो भने नेपालबाट हामीले ठिक अर्थको आध्यात्मिक योगमा आधारित, हाम्रो लोक संस्कृतिमा आधारित आध्यात्मिक कल्चरल रेभोल्युसनको जरुरत छ। तपाईँले जे गरिराख्नु भएको छ यो इन्द्रेणी टिमलाई, कृष्ण कणेलजीलाई र प्रतिमा हाम्रो कणेल जो अत्यन्तै सुन्दर एउटा सहधर्मिणी यहाँले प्राप्त गर्नुभएको छ उहाँलाई, अनि यहाँ गौरा माताजी पनि आउनुभयो, उहाँलाई समेत म धन्यवाद दिन चाहन्छु।
लक्ष्मण मल्ल दाई यहाँ के भन्नुहुन्छ?
मान्छेको चाहिँ विभिन्न किसिमको स्वभाव हुन्छ। मैले यो इन्द्रेणीलाई मैले चाहिँ एउटा पवित्र मन्दिरको रूपमा लिएको छु, जुन मन्दिर कि साक्षात छ। इन्द्रेणीमा चाहे जोसुकै व्यक्तिले किन चाहिँ नचढाओस् भेटी, त्यो एउटा गरिब निमुखाको व्यक्तिमा जान्छ। त्यसकारण मलाई यो इन्द्रेणी अति मनपर्छ। म अमेरिका हुँदै नै मैले के हो यो इन्द्रेणी, के हो यो इन्द्रेणी भन्छ, सबैले इन्द्रेणी भन्छ। अनि काम थाकेर आएर सुन्थेँ, दोहोरी खुब मनपर्छ क्या मलाई। इन्द्रेणी भन्ने कुरा यस्तो हो कि जो कि निष्पक्ष जस्ताको तस्तै जति हामीले सहयोग पठाउँछौँ जस्ताको त्यस्तै वितरण हुन्छ भन्ने सुने। सुनेपछि ए हो कि होइन, यो त पत्ता लगाउनु पर्यो नि भन्ने हिसाबले म नेपाल आएँ। नेपाल आएर यहाँ म दुई तिनचोटि चाहिँ आएँ, केही पनि गरिनँ, यसो हेरेँ गएँ। अब मेरै आँखाले देखेँ, म अति प्रभावित भएँ यो इन्द्रेणीबाट। अनि म आफै प्रभावित भएर मलाई अति मन परेको हुनाले मैले केही गर्नुपर्छ, विदेशमा बसेर मात्रै के गर्ने, आफू जन्मेको गाउँठाउँमा त्यहाँ पनि दुखी गरिब रोगीहरू छन्, तिनीहरूलाई के गर्नुपर्छ भनेर मैले यो इन्द्रेणी टिमलाई निम्तो गरेर मेरो जन्मस्थल तनहुँ छाङमा लगेको थिएँ। अनि मेरो पहलमा हाम्रा कृष्णजी लगायत इन्द्रेणी टिम गएर मेरो गाउँ सारा उसको चाहिँ धार्मिक प्रचार, टुरिस्ट, त्यस्तै विभिन्न किसिमका क्रियाकलापहरू देखाएर विश्वमा चाहिँ हामीले चिनाउन सक्यौँ। जुन कि यसबारे यो चाहिँ जुन चाहिँ सहयोग गर्नुभयो, जुन गर्नुभयो, यो इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, यो हाम्रो जुन यो इन्द्रेणीलाई जुन हेर्ने दृष्टि छ मेरो भिन्दै किसिमको छ। यस बेला जब इन्द्रेणी छ, इन्द्रेणी कार्यक्रम चलिरहेको छ, त्यो कार्यक्रम अब भनौँ एउटा सुरुमा एउटा सानो कोठाबाट सुरु गरेको रे भन्ने सुने, हुँदा हुँदा अहिले 12 वर्ष भएको रहेछ, अहिले राम्रो ठुलो बिल्डिङ बन्दै गएको रहेछ। मैले त बन्छ होला भन्ने सोचिरहेको थिएँ, त्यही थलोमै गएर हेरेँ, खुसी लाग्यो। अब मैले चाहिँ मेरो चाहिँ कर्तव्य, मेरो चाहिँ विचार के छ भने पहिला यो इन्द्रेणीको चाहिँ जुन स्टुडियो छ, म त्यसलाई चाहिँ इन्द्रेणी मन्दिर भन्छु। यो स्टुडियो बनाउनु दिन पाए यहाँका कलाकार यहाँ जो जति पनि छ यो दिगो हुन्छ। अर्कोतिर आएर एउटा कुरा भन्छु, कृष्ण कँडेलले एउटा सारा विश्व सारा उसमा आफूले चाहिँ यो इन्द्रेणीको प्रचार गर्नुभएको छ, उ गर्नुभएको छ। यस्तै कृष्ण अरू पनि जन्मिनु पर्यो, एउटा कोही पनि एउटा चाहिँ उहाँले अब तालिम दिनुहोस् या के गर्नुहोस्, यो अति आवश्यक छ। जुन यो मन्दिर बन्छ त्यो मन्दिर त आजीवन आजीवन रहन्छ नि, हामी त मरेर जाने चोला हो। त्यही भएर मेरो विशेष फोकस चाहिँ यो बिल्डिङमा छ।
जब यो भवन छ, त्यो भवन भए पो आजीवन हुन्छ, त्यो गरिब गरिब पाइरहेको हुन्छ। त्यही भएर भएका मेरा इष्टमित्र दिदीबहिनी सबैलाई भनेको छु, अब यो बिल्डिङलाई केही चाहिँ गर्नु पर्यो, सक्दो 100, 150, 200 जति सकिन्छ होइन, त्यो गरौँ भन्ने मेरो चाहिँ भावना जागेर यो लेखेको हुँ। म पछि पनि लाग्नेछु। अहिले पनि केही चाहिँ रकमहरू चाहिँ अमेरिकाबाट मेरो साथीभाइसँग अनुरोध गरेर लिएर आएको छु र मेरो तर्फबाट पनि केही रकमहरू दिन आएको छु। यो जुन कृष्ण कँडेलजीले जुन अथक परिश्रम, साहसिक कदम, ऐतिहासिक कदम जुन चाल्नुभयो, यो साह्रै सराहनीय छ, साह्रै राम्रो चाहिँ काम छ। यसलाई हृदयबाटै स्वागत गर्छु, बधाई र धन्यवाद दिन चाहन्छु। मलाई यो जुन यो लोक संस्कृति छ, नाचगान छ, अति मनपर्छ। यो कार्य चाहिँ सधैँ सफल हुँदै जाओस्, मेरो शुभकामना यही छ। धन्यवाद। कृष्ण कँडेलजीलाई मेरो मातामा भएको रकमहरूको विवरण सुनाइदिनु हुन अनुरोध गर्दछु।
श्री लक्ष्मण मल्लको पहलमा इन्द्रेणी कार्यक्रमको स्टुडियो निर्माणको लागि सहयोग गर्ने दयालु मनहरू महानुभावहरूको नामहरू यस प्रकार छ। निर्वर्तमान नासाको अध्यक्ष श्री गोपाल विक, म्याग्दी जिल्ला, बाल्टिमोर अमेरिका $100। Shri Suman Puri Parbat Kusma, Baltimore America $101। Shri Shiv Malla Tanahun Chhang, Baltimore America $100। Devendra Malla Tanahun Chhang, Baltimore America $100। Pro Namaste restaurant Shri Vinod Upreti, Chitwan, Baltimore America $100। Shri Padam Pun Myagdi, Baltimore America $50। Sarojpuri Parbat Kusma, Baltimore America $51। Dika Thapa Syangja Rangkhola, New York America $50। Mankumar Shrestha Lamjung 3 Piple, Baltimore America $51। Surendra Malla Tanahun Chhang, California America $51। Ramesh Shrestha Lamjung Soti Pasal, Baltimore America $50। Shyam Katila Kaski Sisuwa, Baltimore America $51। Narayan Dhakal Kaski Sisuwa, Baltimore America $51। Sujata Gurung Baglung Balewa, Baltimore America $51। Narayan Dhakal Baglung Balewa, Baltimore America $51। Sujata Gurung Kaski, Baltimore America $51। Bhumiraj Giri Chitwan, Baltimore America $51। स्वयं लक्ष्मण मल्ल तनहुँ छाङ उहाँले 3,75,044 रुपियाँ। जोरदार ताली दिउँ। एक्लै व्यक्तिले 3,75,044 रुपियाँ। लक्ष्मण मल्लको छोरी ज्वाइँ शिला सिलन तनहुँ छाङ, बाल्टिमोर अमेरिका 50,000 नेपाली। त्यसै गरी लक्ष्मण मल्लको नाति अविशेष प्लस रुपेशबाट बाल्टिमोर $60। तिहारमा भैलो खेलेर जम्मा उठेको रकम अमेरिकी डलर 117को दरले 1068को 1,24,956, जम्मा उठेको रकम 5,50,000। 5,50,000 स्टुडियोको लागि लक्ष्मण मल्लले लिएर आउनुभएको छ। मलाई लाग्छ नेपाली समाज र इन्द्रेणी नेपाली समाजको, म त यसको हलिगोठालो मात्रै हो। हामीले प्रत्येक एक एक गरेर हिसाब देखाउँछौँ। यदि कसैलाई केही लाग्छ भने 5 दिन मसँग बसेर हेरिदिएपछि म आभारी हुनेछु। लक्ष्मण दाई, तपाईँको यो गुण म जिन्दगी तिरेर सक्ने छैन। जसरी अकला मन्दिरमा अकला देवीमा जाँदाखेरि एकहोरो घन्टी रात दिन हल्लिरहेको छ, त्यो सायद नदेखेकोलाई के थाहा त्यो शक्ति हामीले देख्यौँ र देखायौँ। तपाईँको ठाउँमा जाँदा जति पनि बिरामी आए हामीले लर्कै पछि पैसा दिँदै हिँड्यौँ, त्यो हाम्रो थिएन, तपाईँ जस्तै दिनेहरूको थियो र सबै मनहरू एक भएका छन्। तपाईँलाई हृदयदेखि साधुवाद, धन्यवाद।
2, 3, 4, 5, 50।
दाजु नमस्कार यहाँलाई।
नमस्ते, धन्यवाद छ। आज रेडियो नेपालको 71औं वार्षिक उत्सव मनाएर सकिँदै गर्दा इन्द्रेणीमा आउने मौका जुर्यो। यसको लागि म आफैमा पनि अत्यन्त खुसी लागिरहेको छ र स्वयं मेरो पुरानो मित्र कृष्ण कँडेल, इन्द्रेणीको बारेमा त मैले भन्नै पर्दैन, मेरो आदरणीय दाजु पुरुषोत्तम न्यौपाने गुरु सरहरू धेरैले भनिसक्नु भएको छ। दिनदिनै तपाईँको विषयमा त अब मान्छेहरूले प्रशंसा गरेर थाक्दै थाक्दैनन्, लेखेर पनि त्यो हात थाक्ला तर तपाईँको बारेमा भ्याइँदैन। तर इन्द्रेणी कुनै पनि देशलाई चिनाउने भनेको लोक सङ्गीतले चिनाउँछ। त्यस्तो लोक सङ्गीतको संरक्षण र सम्वर्धन तपाईँको पहलमा जो इन्द्रेणी टिमले गरेको छ, यसको प्रशंसा जति नै गरे पनि कमै हुन्छ। मलाई थाहा छ आज 12 वर्ष भइसकेछ तपाईँ आर्मी हेडक्वार्टरबाट खुत्रु खुत्रु आउँदै हामी रेडियो नेपालभित्र कुराकानी गरिराख्दा मैले पनि रेडियो नेपालमा विगत लामो वर्षदेखि लोकगीतकै कार्यक्रम चलाउँदै आएको छु।
र मलाई त्यतिखेर कृष्ण कँडेलको एउटा खुबी के थाहा छ भने एदेखि जेडसम्म, एकदेखि दुईसम्म, कदेखि ग्यासम्म गीत गाउने शक्ति कसैसँग छ भने त्यो कृष्ण कँडेलसँग छ। मैले आफैले भोगेको छु, मैले जानेको छु, तपाईँसँग संवाद गरेको छु। तपाईँको कार्यक्रम अझै उत्तर उत्तर प्रगति होस्, यही नै भन्न चाहन्छु।
हाम्रो नरहरि सरले भने जस्तै हामी पनि 71औं रेडियोको 71औं वार्षिकोत्सव मनाउने क्रममा हजुरसँग भेट पनि भएको थियो। पुरुषोत्तमजीसँगको कार्यक्रममा असाध्यै ससम्मान बस्न पाइयो, असाध्यै रमाइलो भयो। उहाँका यस्ता अजर अमर गीतहरूसँगै साथ दिन पाइयो, त्यसकै लागि म असाध्यै खुसी छु।
पुरुषोत्तम दाजुको गीत कस्तो लाग्यो, सुन्नुभएको थियो कि?
राम्रो लाग्यो, सुनेको थिएन, सुने राम्रो लाग्यो। अरू अरूभन्दा नि यस्तो राम्रो हुन्छ बाबु।
आज यो पावन मानव तीर्थस्थलमा यो सानो सहयोग लिएर इन्द्रेणीमा माताश्रीको साथमा आउन पाउँदा मलाई अत्यन्तै हर्षको अनुभव भएको छ र हामीले अत्यन्तै सानो एउटा सहयोग लिएर आएका छौँ। त्यो चाहिँ नै मेरो पिता श्री वीरबहादुर बस्नेत 74 सालमा स्वर्गारोहण हुनुभएको थियो। सम्भवतः उहाँ अत्यन्तै यो गीत नाच्नमा रुचि राख्ने मान्छे, उहाँ आउन चाहनुहुन्थ्यो, समयले साथ दिएन, तर माताश्री अत्यन्तै आउन इच्छुक हुनुहुन्थ्यो। हामी आयौँ र उहाँले चाहिँ नि यो इन्द्रेणी बाँचिरहनुपर्छ, इन्द्रेणी सतत रूपमा बगिरहनुपर्छ र यसले लामो समयसम्म नेपाली जनमानसलाई जगाइराख्नुपर्छ र बाँचिराख्नुपर्छ भन्ने मनोभावनाले हामीले चाहिँ नि एउटा पारिवारिक रूपमा यो इन्द्रेणीका सम्पूर्ण परिवारलाई थोरै थोरै भए पनि सहयोग गरौँ र यो इन्द्रेणी भवनलाई पनि थोरै सहयोग गरौँ भन्ने भावनाले यो सानो रकमको चाहिँ नि एलोकेसन गरेका छौँ। र यसमा चाहिँ नि जेठो छोरा, मेरो माताश्रीको जेठो छोरा म भएँ, म काठमाडौँ निवासी बर्मश्री मित्र आरबी बस्नेत, माइलो छोरा बुहारी युके निवासी गोकर्ण बस्नेत र गोमा बस्नेत, साइलो छोरा बुहारी अस्ट्रेलिया निवासी अशोक बस्नेत र तुलसा बस्नेत, कान्छो छोरा बुहारी युएसए निवासी अविनाश बस्नेत र निना बस्नेत, जेठी छोरी ज्वाइँ गुल्मी निवासी जुना खड्का र स्वर्गीय रामबहादुर खड्का, माइली छोरी ज्वाइँ काठमाडौँ निवासी सावित्रा टन्डन र हरिबहादुर टन्डन, साइलो छोरी युके निवासी बर्मकुमारी सजिता बस्नेत र कान्छी छोरी ज्वाइँ युके निवासी उमा नेपाल र गोपुल नेपालको तर्फबाट देहाय बमोजिमको रकम इन्द्रेणी, इन्द्रेणी परिवार र इन्द्रेणीको मार्फत अन्य सङ्घ संस्थाहरूलाई इन्द्रेणी बैठक निर्माणको लागि 1,11,111, इन्द्रेणी अक्षय कोषको लागि 25,000, इन्द्रेणी मार्फत दुखी पीडितहरूलाई कृष्णजीले जहाँ जहाँ उचित ठान्नुहुन्छ त्यो दिने गरी 25,000, राष्ट्रिय आविष्कार केन्द्र हाम्रो चाहिँ नि महावीर पुन्जी 5,000, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम धुर्मु सुन्तलीजी 5,000, कालीकोट राजकोट हस्पिटल 5,000, मानव आश्रम 5,000, स्नेही काख 5,000, तिलबहादुर कार्की यो 45 जना बच्चा पालिराख्नु भएको छ उहाँलाई 5,000, नन्दा सिंह बाल आश्रम 5,000, गौशाला गौमाता 5,000, राष्ट्रिय लोकदोरी प्रतिष्ठान 5,000, इन्द्रेणीका गायिकाहरू टिका सानुलाई 5,000, कृष्णा बजगाई कोइलीजीलाई 5,000, मनमाया वैबेजीलाई 5,000, खिमा रोका मगरजीलाई 5,000, शर्मिला श्रेष्ठजीलाई 5,000, भूमिका बयजीलाई 5,000। इन्द्रेणीले अत्यन्तै सुन्दर काम गरेको छ। इन्द्रेणीको बारेमा शब्दमा बताउन कहिलेकाहीँ म भावविह्वल हुन्छु। किन कृष्णजी पूर्व पश्चिम उत्तर दक्षिण घुमेर जुन प्रकारको लेभलमा मानवीय भावनाबाट ओतप्रोत भएर निश्चल निष्पाप ढङ्गले जुन व्यवहार गर्नुहुन्छ, उहाँमा जुन एउटा बाल सुलभता छ त्यो देखेर म बेला बेलामा भावुक हुने गर्छु। र अहिले जुन पछिल्लो समयमा कोरोनाको समयमा आफ्नो ज्यानको बाजी लगाएर कुनै पनि भोक प्यास नबनिकन पूर्व पश्चिम उत्तर दक्षिण कुदेर कृष्णजीले जुन गर्नु भएको छ त्यसको बिचमा नयाँ प्रतिभाहरू, नव प्रतिभाहरू जसले भोलि बिहान यो लोक सङ्गीत संस्कृति, लोक कला र लोक कल्चरलाई चाहिँ नि दूर दिगन्त तक फैलाइराख्नेछन्। इभन भोलि समय आउनेछ अङ्ग्रेजीमा उनीहरूले जसरी हामी T.S. Eliot, Byron, Shakespeare, William ब्ल्याकका कविताहरू पढ्छौँ, त्यस्तै गरेर आँसु कविहरूले गाएको गीत हो लोकगीत। यो यति विशाल विधा रहेछ। यो म त कहिलेकाहीँ यो अब सुन्न थालिसकेपछि म आफै चकित हुन्छु। कहिलेकाहीँ त म ध्यान गर्न छोडेर पनि लोकगीत सुन्ने गर्छु कहिलेकाहीँ। त्यसले गर्दाखेरि इन्द्रेणीका जुन बाल गायिकाहरू हुनुहुन्छ उहाँहरूलाई कमला घिमिरेजीलाई 2,000, आयुषा गौतमजीलाई 2,000, मिलन टमाटाजीलाई 2,000, तीर्थ घिमिरेजीलाई 2,000, रबिना बसेलजीलाई 2000, एक्टिमा परियारजीलाई 2000, सचिन परियारलाई 2000, जिया भूषालजीलाई 2000, विमला परियार भर्खर आउनु भएको छ, बाबुआमा दुइटै गुमाएकी अत्यन्तै प्रतिभाशाली आउनु भएको छ, उहाँलाई 2000। इन्द्रेणीको सङ्गीत टिम या ब्याक स्टेजमा गएर उहाँले जति मेहनत गरिराख्नु भएको छ हैन, जुन प्रकारको साधनामा उहाँ कृष्ण कणेलजीलाई साथ दिइराख्नु भएको छ, त्यसलाई पनि सानो रूपमा भए पनि सम्झेका छौँ। इन्द्रेणी सङ्गीत टिमलाई 10,000, इन्द्रेणी प्राविधिक टिमलाई 10,000, इन्द्रेणी म्यानेजमेन्ट टिमलाई 10,000, अनि छत्र साईजीलाई 5,000, अनि हाम्रो कृष्णजीलाई अति प्रिय र एउटा अत्यन्तै महत्त्वपूर्ण व्यक्ति यो देशको, जसको स्वास्थ्यको लागि हामी सबैले प्रार्थना गर्नुपर्छ, चिन्ता गर्नुपर्छ, उहाँलाई सधैँभरि गाडीमा लिएर हिँड्ने बाटोको पाइलट जीवन टन्डनजीलाई सवारी चालकलाई 5,000। अन्तमा इन्द्रेणीबाट सुरुवात भयो र इन्द्रेणीका सञ्चालक कृष्ण कणेलजी, उहाँको चाहिँ नि सयौँ सयौँ वर्षको शुभकामना, उहाँ लामो समयमा जिउनुहोस् र नेपालबाट एक प्रकारको कल्चरल क्रान्ति जरुरी छ। यो संसारको अत्यन्तै महत्त्वपूर्ण भूमि हो, देवभूमि हो, ऋषिहरूको भूमि हो हैन, र बडो महत्त्वपूर्ण भूमि हो। यो भूमिमा तपाईँले जे गरिराख्नु भएको छ त्यो शब्दमा अभिव्यक्त गरेर भन्न बडो गाह्रो छ। अन्तमा कृष्णजीलाई 10,000, यो उहाँको लागि मात्रै। यसो गरेर जम्मा 3,04,111 रुपियाँ यहाँ हामीले लिएका छौँ। यो सानो रकम हस्तान्तरण गर्न पाउँदा म माताजीको तर्फबाट, सम्पूर्ण परिवारको तर्फबाट यो हस्तान्तरण गर्न पाउँदा मैले आफूलाई अत्यन्तै भाग्यशाली मानेको छु।
स्टुडियोको लागि 1000 दिनुभयो लक्ष्मी श्रेष्ठले, उहाँलाई जोरदार तालीसहित धेरै धेरै धन्यवाद। पूर्ण श्रेष्ठले भवन निर्माणकै लागि 1100 दिनुभयो, उहाँलाई धेरै धेरै। महेश कुमार श्रेष्ठले भवन निर्माणकै लागि 1100, उहाँलाई पनि धेरै धन्यवाद।
पम्फा श्रेष्ठ, मेरो घर गोर्खा,
पम्फा श्रेष्ठ रु 1500।
इन्द्रेणी भवनको लागि।
मेरो इन्द्र आचार्य, मेरो ठेगाना युएस पेन्सिल्भेनिया पिट्सबर्ग स्थायी ठेगाना। उहाँ चाहिँ मेरो छोरी, उहाँ ज्वाइँ।
इन्द्र आचार्य दाजु युएस पेन्सिल्भेनिया पिट्सबर्गबाट आउनुभएको छ, छोरी मुना सुरजजी सहित आउनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो व्यक्तिगत तर्फबाट भवन निर्माणको लागि रु 20,000।
व्यक्तिगत तर्फबाट भवन निर्माणको लागि 20,000 भन्नुभएको छ, उहाँलाई जोरदार तालीसहित सम्मान गर्दछु। अमेरिकामा कतिको हेर्नुहुन्छ?
साह्रै मजाले हेरिन्छ तपाईँको प्रोग्राम, साह्रै धेरै हेर्छौँ हामी, एकदम रमाइलो लाग्यो।
आज कस्तो लाग्यो? नमस्कार, यहाँको शुभ नाम?
सरस्वती सुवेदी,
घर कहाँ?
युएसबाटै हो, पेन्सिल्भेनिया पिट्सबर्ग।
ए यसबाटै आउनुभयो।
हजुर, के भन्नु, इन्द्रेणी हेर्छौँ, सो खुसी लाग्छ।
हजुर, के भन्नुहुन्छ? उहाँ हेर्नुहुन्छ? उहाँ को त?
हस्, मेरो हस्बेन्ड हुनुहुन्छ।
जोडी राम्रो मिलेको कति, हेर्नुहोस् यता श्रीमान श्रीमती। आज कस्तो लाग्यो?
रमाइलो लाग्यो, कति धेरै आउन चाहिरहेको थियौँ, सो आज पुरा भयो।
सरस्वती होमागाई र ओम सुवेदी अमेरिका पेन्सिल्भेनियाबाट रु 20,000 इन्द्रेणी स्टुडियो निर्माणको लागि जोरदार तालीसहित सम्मान गर्दछौँ।